यहाँहरू सबैजनालाई नमस्कार। विधि यात्री युट्युब च्यानलमा नेपाली व्याकरण प्रविधि मैत्री शिक्षण भन्ने नाराको साथ थालनी गरिएको नेपाली भाषा साहित्य र व्याकरणसँग सम्बन्धित भिडियोहरू तयार पार्ने क्रममा आज चाहिँ अनिवार्य नेपाली कक्षा 12 अन्तर्गत रहेको उपन्यास को विषयमा छलफल गर्न गइरहेको छु। आज नेपाली साहित्यका मूर्धन्य स्रष्टा एवं बहुमुखी प्रतिभाका धनी हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित एक चिहान उपन्यासका लेखकको परिचय, उनका प्रकाशित कृतिहरू, उनले पाएका केही सम्मान, उनका औपन्यासिक कृतिहरू लगायत प्रथम परिच्छेदमा रहेका विषयवस्तुको बारेमा छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला लेखकको परिचय। नाम हृदयचन्द्र सिंह प्रधान, जन्मस्थान ढोकाटोल मरुहिटी काठमाडौँ, विषम 1972 माघ 13 गते। शिक्षाको कुरा गर्ने उपन्यासमा निम्नलिखित पात्रहरू रहेका छन्। अष्टनारायण बुबा र लतामाया अष्टनारायणकी श्रीमती, शिवनारा जेठा छोरा, हाकुमाया जेठी बुहारी, पूर्णनारायण माइलो छोरो, हर्षनारायण कान्छो छोरो, नानी थङ्कु छोरी, डाक्टर गोदत्त प्रसाद तयार पारिएको यस नायकको रूपमा रहेका छन् भने सुरमान सुब्बा मालिक र रामबहादुर जस्ता उनका भरौटेहरू पनि यस उपन्यासमा विभिन्न भूमिकामा रहेका छन्।
अञ्जना देवी खलनायकको
यस उपन्यासमा रहेका विभिन्न परिच्छेदहरूको छलफल गर्ने क्रममा आज प्रथम परिच्छेदको सन्दर्भमा चर्चा गर्न गइरहेको छु। छोराछोरी र बुढिया लतामाया समेत जम्मा भएका बेला आफ्नो अन्तिम अवस्था सम्झेर अष्टनारायण बोलिरहेका थिए। मैले तिमीहरूलाई केवल जन्माएँ, तिमीहरूको घाँसपासको केही बन्दोबस्त गर्न सकिनँ। जिन्दगीभर पूजा प्रार्थना गराएर भगवानले मेरो केही सुनेन। बाबु, तिमीहरूका आमा यो बुढिया र एक्ली बहिनीलाई अन्यथा नगर। जस्तै दुःख सहेर पनि यी अबलालाई खुवाइराख। यिनीहरूका आँखामा कहिले आँसु हेर्ने काम नगर। अशक्तताले धावा गर्दै ल्याइरहे तापनि उनले बोल्न बल गरिरहेका थिए। उनका कुरा सुनेर छोरी नानी थकु पछिल्लोतिर फर्किएर आँसु चुहाइरहेकी थिए। चुप लाग्नुहोस् न बा, नचाहिने कुराको किन सुर्ता लिनुहुन्छ? जेठा छोरो शिवनारायणले श्रद्धा र ममतापूर्वक भावमा भने। अब मलाई औषधि पनि नगर, व्यर्थमा किन खर्च गर्ने? म अब निको हुन्न, उमेरले पनि भित्ता छोइसक्यो, त्यसैले सबैले चित्त बुझाउनुपर्छ। अष्टनारायण फेरि पनि बोल्न खोजिरहेका थिए। लता मायाले रोकेर भनिन्, जनी गरेर बिन्ती नबोल्नुहोस्, औषधि पनि नगरौँ। यस्तो बेलामा कस्तो कस्तो व्यथा त निको हुन्छ भने तपाईँलाई भएकै के छ र? मेरो व्यथा तिमीहरूलाई के थाहा? यसपालि त म केही गरे पनि निको हुन्न लतामाया। साक्षात् धन्वन्तरी भगवान नै औषधि गर्न आए पनि निको हुन्न। रोगको लक्षणले पनि त थाहा हुन्छन्, झन्झन खस्कँदै आइरहेको छ। सास रहेसम्म आस भन्ने एउटा कुरा मात्र बाँकी छ। यति भने अष्टनारायण एक एक टक्क रोकी यतिकैमा सबै हडबडाइसकेका थिए। फेरि अष्टनारायणले बोल्न सुरु गरे। कसरी घाँटी सुकिएको टक्कै रोकियो बा। नानी थकुले बोल्न खोजेर पनि यति सिवाय उनको कण्ठबाट बग फुट्न सकेन। किन बा बोल्न खोजेको?
बडो मायालु भावमा असनारायणले भने, धेरै नबोल्नुहोस् भनेको भए परिश्रम होला। मलाई केही परिश्रम भएकै छैन, यति त बोल्न सक्छु। तिमीहरूले मलाई यति बोल्न दिनुपर्छ। अहिले मेरो जिन्दगीको आखिरी समय आइरहेको छ, त्यसैले मलाई बोल्न रहर पनि त लागिरहेको छ बा। असनारायणको मुखैनिर शिर निहुरिएकी नानी थकुले भनिन्। यतिन्जेल रोक्दा रोक्दै पनि नानी थकुको आँखाबाट आँसु टल्किहाल्यो। असनारायणका महिला छोरा पूर्णनारायण र कान्छो छोरा हर्षनारायण दुवैले एकैचोटि बोले, बा चुप लाग्नुहोस् भने। लौ लौ, अब बोल्दैन, तिमीहरूको चित्त बुझाउँछु। मेरो सबभन्दा आखिरी कुरा एउटा भनिहाल्छु बाबु हो, मैले तिमीहरूका निम्ति केही गर्न सकिनँ। गएको 2 वर्षदेखि 2 पैसा 4 पैसा जति सक्यो नखाएर पनि केही केही पैसाको दरले दिनौँ जम्मा गर्न थालेको थिएँ। जम्मा 25 रुपियाँ मोहर हुन आएको छ। ती रुपियाँ जम्मा गर्न मैले तल छेडीमा ढिकीनिर उत्तरनिर खाल्टो खनेर गाडिराखेको छु। म मऱ्यो भने त्यसबाट मेरो काजका गरिदिनु। त्यतिभन्दा बढ्ता खर्च ऋण लिने काम नगर। बुढाको यो कुरो सुनेर सबैले पछिल्तिर फर्केर आँसु पुसे। पहिलो परिच्छेदमा यसरी असनारायणका स्वास्थ्य अवस्थाको बारेमा चर्चा गरिएको छ भने दोस्रो परिच्छेदमा यस्ता खालका प्रसङ्गहरूको उद्धृत गरिएको पाइन्छ। यस परिच्छेदमा असनारायण बिरामी भएको 2 महिनादेखि आफ्नै टोलमा रहेका गुभाजोलाई देखाइन्छ। 21 दिनसम्म असनको तयो गुभाजोको उपचार गराइले पनि असनारायणका रोग 20को 19 हुँदैन। छोराहरूको बुवाको उपचारका लागि चिन्ता बढ्छ र उनीहरूले अनेक खालका प्रयासहरू गर्छन्, तर ती व्यर्थ हुन्छन्। लतामायाले असा।